बाटो छ साथीहरू है। एक्लैलाई त तान्नु गाह्रो छ, दुईजना कसरी तान्छ होला यो बाटो? अनि को को चढ्छ? ए तिनजना चढ्ने, ल पखाइ। वा हो, यहाँ पसल पनि रहेछ। के के पाइन्छ?
आकाशैमा
हट।
ए बाजेको बजाङ।
हजुर, साइडमा फ्यालेन त थुन्छ। ल।
आँखा नि राम्रै मन पराउने ओठा, ए आँखा नि राम्रै मन पराउने ओठा।
Hello hello, good morning, it's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज न्यू डे न्यू ब्लगसँगै हजुरहरूलाई फेरि मेरो ब्लगमा स्वागत छ। म चाहिँ आज स्याटरडे फेरि घुम्न जाने तर्खरमा छु है। मेरो चाहिँ आजको राइड यतै नजिकैको छ। डेस्टिनेसन कहाँ भने चाहिँ हजुरहरूलाई त्यो के भन्छ अरे त्यो झर्नालाई, यतै नुवाकोट छेउमा चिलाउने झर्ना कि चलाउने झर्ना कि समथिङ छ है। सो मेरो चाहिँ बाइक पनि यहाँ रेडी छ सर। अब म चाहिँ मेरो बेस्टीको वेटिङमा हो। आज चाहिँ म, मेरो बेस्टी र काकी मात्रै जाँदैछौँ है। सरलक्क तिनजना जानुपर्ने हुन्छ। अरू के कस्तो हुन्छ बाटोमा रमाइलो गर्दै जानुपर्छ है त। सो गाइस है, हामी चाहिँ रुमबाट पनि निस्किसक्यौँ। अब हामी चाहिँ डेस्टिनेसनतर्फ सरर जानुपर्ने हुन्छ। मेरो आन्टी र बेस्टी चाहिँ पछाडि स्कुटरमा छ, चाहिँ अगाडि अगाडि हामी चाहिँ यता माथि माथि चुनिखेल हुँदै जाने हो है। के हो आज स्टार्ट गर्नु पाएन, के के आउने के केले छेक्ने हुन्छ बा। हामी चाहिँ चुनिखेल निस्केर सटटर जानुपर्ने हुन्छ है। तपाईँहरूलाई थाहा छ कि छैन, थाहा त कहाँबाट हुनु र मैले नभने। म चाहिँ बिचमा अलिकति ज्वरो चिसोले गर्दाखेरि ज्वरो आएर ग्याप गरेर बसेको थिएँ है। फेरि आजदेखि भिडियोलाई कन्टिन्यू दिइसकेँ। अब तपाईँहरूको प्यारी रोसु फेरि तपाईँहरूको माझ चाहिँ भ्लग लिएर आउनेवाला पनि छ। अलिकति 2-4 दिन चाहिँ ज्वरोले गर्दाखेरि गुप्तीबास बस्न पर्यो है। सो अब चाहिँ एकदम फिट एन्ड फाइन भएर गन्तव्यको तर्फ लाग्दैछौँ। त्यही हो, हाम्रो गोकर्ण कस्तो रमाइलो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब मेरो बेस्टी काकी यिनीहरूलाई अगाडि पठाएर है कसरी जाँदो रहेछ। तर बेस्टी अगाडि मात्रै हिँड्ने खोज्दैन के, अगाडि हिँड्यो भने खै के बाटो झुक्या जस्तो कस्तो कस्तो फिल हुन्छ अरे उसलाई होइन। अनि अगाडि हिँड्नै खोज्दैन, पछाडि नै बसिरहेछ। लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ रातो स्कुटर। हामी चाहिँ यता चुनिखेलको बाटो हुँदै जानु छ है, जानु पनि पर्छ। बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त। ल यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले काठमाडौँको भ्यू यस्तो बवाल छ हेर्नु है। काठमाडौँको चुनिखेल डाँडाबाट देख्ने स्पेसली भनेको यही भ्यू हो है, मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा भनेको मैले यही भिडियो मार्फत खुलाउन चाहेँ, म चाहिँ यही साउनको 20 वा 21मा पाँच पोखरी जाँदैछु साथीहरू। को को जान चाहनुहुन्छ म्यासेज गर्नु है, जानेहरूले जान चाहनुहुन्छ भने हाम्रो सिन्धुपाल्चोक जिल्लामा भएको पाँच पोखरी भन्ने ठाउँमा जाँदैछु म चाहिँ होइन। अब सर्लक्क घुम्न पऱ्यो नि त, यसो कति बाइकमा मात्रै घुम्नु, हल्का ट्रेक ट्रेक टाइपले नै हान्नु पऱ्यो भनेर चाहिँ पाँच पोखरी जाने तर्खरमा छु। म जान्छु, मेरो बेस्टी जान्छ होइन। अहिलेसम्म हामी फिक्स भएको चाहिँ हामी दुईजना मात्रै हो। मेरो आन्टी हिँड्न सक्नुहुन्न भनेर डराइरहनु भएको छ। आन्टीको केही फिक्स छैन। हेर्नु यस्तो खतरा देख्छ क्या यहाँबाट यो कपन एरिया। आन्टीको केही फिक्स छैन अहिलेसम्म। अनि मैले अरूहरूलाई भनेको पनि छैन। अब जो पायो त्यसलाई भनेर भोलि त्यहाँ बाटोमा हिँड्न सकेन भने हाई लाग्यो भने तनाव हुन्छ नि त। मैले कसैलाई भनेको छैन, यो भिडियो मार्फत भन्दैछु है। यदि कोही इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ भने मलाई म्यासेज गर्नु, जोइनिङ हुनु, तर हिँड्न सक्नुपर्छ अरे है। म हिँड्नलाई प्र्याक्टिस गर्दैछु, त्यही भएर बिहान बिहान मर्निङ वाकको कसरत ठोक्दैछु। हिँड्न सक्नुपर्छ अरे हाम्रो उहाँ पाँच पोखरी थाम्पल धाप पाँच पोखरी थाम्पल धाप गाउँपालिका पर्छ कि के पर्छ है, पर्छ पर्छ। आमाम के आएको हो त्यो भाइ, डेन्जर खतरा चलाएर डाएर मुट्टै सिरिङ्ग बनाइदियो मेरो। हामी चाहिँ यता आइपुगिसक्यौँ, यताबाट टोखा निस्किने भनेर। हेर्नु न यहाँ कस्तो रमाइलो छ है बोटहरू। यहाँ माथि माथि चाहिँ मान्छेहरू मर्निङ वाक पनि आउँछ, अनि यहाँ माथिबाट चाहिँ शिवपुरी पनि जान्छ। हामी चाहिँ तल तल जाने फेरि है। बाटो यस्तो यस्तो छ है। अब यहाँबाट अलिक पर चण्डेश्वरी मन्दिर पुग्नुपर्छ हामी, चण्डेश्वरी। यहाँ चाहिँ थोरै अफरोड रहेछ, थोरै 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 थोरै। थोड़ा सा प्यार हुआ है, ओहो ओहो, थोड़ा सा प्यार हुआ है। ओए ओए, यस्तो बाटो छ साथीहरू है, बाटो त फुल्ली फुल्ली, यति चाहिँ अलि अप्ठ्यारो नै रहेछ, ग्यागर छ क्या, त्यही भएर। चण्डेश्वरी मन्दिर चाहिँ यही हो गाइस है। हामी चाहिँ यो टोखाबाट यस्तो राइट लागेर यो सरकारी हस्पिटल मुनतिरबाट जान तर्खरमा छौँ, यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ पुरै है अर्काको भिडियोमा म्याप हेरेको भरमा, म्यापको भरमा जाँदैछौँ, तर पुग्ने कसरी कहाँ भन्ने कुरा थाहा छैन। सरकारी हस्पिटल चाहिँ यही होला सायद यहाँको है। तर कस्तो राम्रो छ यार सरकारी भने, हाम्रो गाउँतिरको त कस्तो हुन्छ हस्पिटल, अह कुरा नगरौँ, सम्झिँदा नि नाको ज्वरो आउने खालको हुन्छ। भरे फर्किँदा त यहाँबाट फर्किन पनि दिँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ। मेला सुरु भएपछि यहाँ शनिबार शनिबार जहिले मेला हुन्छ नि त, अनि यहाँ खै नेवारी फेस्टिभल हुँदो रहेछ त्यतिखेर, अनि अह मरे छिर्न दिँदैन। फेरि बाटो चेन्ज है, त्यो डाँडा कति राम्रो। यहाँबाट थोरै चाहिँ फेरि थोरै मात्रै चाहिँ अफरोड छ होइन। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले काठमाडौँको। यता यता रमाइलो छ यार, स्वस्थ अक्सिजन है, स्वस्थ हावा पानी, क्या चाहिए क्या चाहिए तुझे क्या चाहिए भने जस्तो साथीहरू। सो गाइस हामी चाहिँ यहाँ माथिको यो आर्मी ब्यारेकको बाटो आइपुगिसक्यो है, हेर्न सक्नुहुन्छ। यता चाहिँ मौसम चिसो चिसो छ, अनि त्यहाँबाट चाहिँ फन्न पर्दा यो बाटो तपाईँहरूले मेरो भ्लगमा देखिरहनु भएकै बाटो होला होइन। म यो बाटो दुई तिनचोटि हिँडिसक्यो, मेरो भ्लगमा तपाईँहरूले अवश्य देख्नु भएको छ। यही आधीसम्म चाहिँ यही बाटो रहेछ है, त्यही भएर एकदम सजिलो भयो थाहा पाएकै बाटो। हामी चाहिँ आर्मी ब्यारेक चेकिङमा पनि आइपुग्यो होइन। कालो चस्मा लगाएर ह्यान्डसम भएर बस्नुभएको रहेछ दाजु त।
आकाशैमा एउटै झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि।
सो गाइज अहिले चाहिँ हामी अब गुर्जे भन्ने ठाउँमा छ है। गुर्जे भन्ने ठाउँमा यो डाँडाकाँडाको थोरै सिनेमेटिक्स बनाएर पनि हामी चाहिँ फेरि अगाडि निरन्तर दिइसक्यो है। रमाइलो भइरहेछ जे होस्, साथी साथी हिँड्न पनि एकदमै वाउ टाइपकै मलाई चाहिँ मजा आइरहेछ। मेरो बेस्टीलाई कस्तो भयो चाहिँ I don't know. यस्तो छ होइन डाँडाकाँडाहरू है, यस्तो रमाइलो। जे होस् डेस्टिनेसन राम्रै चुज गरेछ हामीले भन्ने म आफूले आफूलाई प्राउड फिल भइरहेछ मेरो बेस्टी देखेर पनि है।
ए खोलैमा ए बगे झैँ लाग्यो।
वाउ साथीहरू, यहाँ पनि झर्ना रहेछ। के हो यो बाटोमा त पुरै झर्नै झर्ना छ त। I am so happy. Wow, यहाँ झन् बबाल रहेछ यार, त्यहाँ अघिको भन्दा पनि देख्न सक्नुहुन्छ। वाउ कस्तो खतरा। चल्दिउँ साथी, मेन झर्ना त हेर्नै बाँकी छ। कस्तो रमाइलो रमाइलो, कस्तो राम्रो राम्रो ठाउँ के, I love this भने जस्तो मलाई। बाटो चाहिँ यस्तै यस्तै रहेछ साथीहरू है। ओहो छुयो यार मेरो बाइकले, ठ्यास छ भनेर छुन्छ यार, मनै चिसो हो नि त नि। बाइक चलाउने बानी हराएछ कि क्या हौ, अलिअलि खाल्टाखुल्टी देख्दा नि मनै डर लाग्छ त। बाटो चाहिँ यस्तै रहेछ है साथीहरू, अलिअलि भनेको त यस्तो त हुन्छ हुन त है, यत्तिको डाङ डाङ टुङ त हुन त। सो गाइज हामी चाहिँ यो हाइवेलाई छोडेर अब यस्तो बाटो जानुपर्ने रहेछ है। हेरेर त आइयो तर डरै लाग्दो रहेछ। अब जाउँ के कस्तो हुन्छ है अनि थाहा। आम्मामा, तत् झन्डै लडेको यार साथीहरू। आम्मामा झन्डैले उतान ट्याङ हो गया, मुटु नै चिसो भइरहेको क्या मेरो त। ओ my God, बाटो त हेरेर आयो है, हट झन्डै उतान ट्याङ। अब स्कुटर ल्याउनु पर्ने हुन्छ, म स्कुटरलाई हेल्प गर्न जान्छु है त। ओ my God, झन्डै उतान ट्याङ भयो सेट। ठाउँ चाहिँ राम्रो छ है, तर बाटो चाहिँ रड्डी। उफ, साँ भयो एकैछिनमै। आमा आथा। सो हामीले चाहिँ स्कुटर पनि पार गरेर फेरि बाटोलाई निरन्तर दिइसक्यौँ है। मैले स्कुटरको चाहिँ भिडियो बनाएन किनकि मेरो खुट्टामा काठीले घोजेर उतातिर हेर्नतिर लाग्यो, त्यही भएर बाटो हाम्रो घरमा बाख्रा चराउन जाँदा नि योभन्दा राम्रो हुन्छ है।
बाटो कसरी जाने त अनि? चिप्लिन्छ, गाह्रो हुन्छ। त्यही भएर मैले स्कुटर लिएर मैले गाह्रो हुन्छ। बाटो त्यो बाटो नभएर आएको।
बाटो चाहिँ यस्तो रहेछ साथीहरू है, बिस्तार पर्दैन। हट। ओर्लिनु पर्ला जस्तो छ, ढुङ्गाले चढेन, म हुत्ताउँछु क्या। ल यस्तो बाटो बाटो आएर नि हुन्छ। एक्लैलाई त तान्नु गाह्रो छ, दुईजना कसरी तान्छ होला यो बाटो। अनि बेचरा म आयो हत्तेरिका। यो ढुङ्गा चाहिँ हटाउनु पर्ने हुन्छ, मेरो बेस्टी आएर हटाउँछ।
ढुङ्गा के फाल्ने? यो हो?
अँ अझ साइडमा फ्याले नि हुन्छ, छुन्छ। ल हट बाटो त। हे शिव भोला बोला न बोला भने जस्तो छ त बाटो त। हट हट।
बाटो चाहिँ माथि आइसी चाहिँ एक्सट्रिम रहेछ साथीहरू, एक्सट्रिम। मैले खाने एक्सट्रिम। तत् मलाई त डर लागिसक्यो यार बाटो देखेर नै। मैले कसरी चाहिँ चलाउने डबल लोड, स्कुटरले नतानेर बाइकमा डबल हालेको। चाहिँ गाउँघर रहेछ, के गर्यो हौ? ल ल ल ल, हजुर हजुर हजुर,
झर्ना जान लाग्नु भएको हो?
ओ
झर्ना जाने बाटो देख्नु भएको छ?
अह यतैबाट होइन त? अँ ल कसरी हो? मेरो पनि फेरि साथी छ, ऊ त्यहाँसम्म चढ्छौ भने चढ ल। को को चढ्छ?
म चढ्छु।
ए तिनजना चढ्ने? ल पखाइ।
हिँडेर
हो
तपाईँहरूको बाइक अगाडि आउनु, हामी बिस्तारै अगाडि गएर।
हस्, समाउ है, तिनजनाले मलाई समाउ है।
झर्ना जाने भनेको त हामी
अप्ठ्यारो छ, ओल्डिन्छौ लड्यो भने? ल ओल्ड्यौ, अँ सबै ओल्ड्यौ, लड्यो भने हस्। तिनजना चढेको बाटो त के साह्रो अप्ठ्यारो हौ साथीहरू। सो गाइज हामी चाहिँ यहाँ अलिकति त्यो एक्सट्रिमलाई पार गरेर पनि है माथि आइसक्यौँ। यहाँ सानो सानो नानी बाबाहरू भेटेको छ, उनीहरू चाहिँ डान्स गर्ने रे, नमस्ते भन्दैछ।
नमस्ते।
ल कुन गीतमा डान्स गर्ने रे? ल गर ल।
कमरैमा पट्की खसेर मुसु मुसु हाँसेकी बस,
बसेर रुकुमै कोठा, अनि त्यहाँबाट
कमरैमा पट्की कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा। आँखा नि राम्रै मन पराउने ओठा, ए आँखा नि राम्रै मन पराउने ओठा।
आँखा नि राम्रै छ मन पराउने ओठा। वा कस्तो राम्रो नाचेको है। नाम के हो
मेरो कृषिका, मेरो सृष्टि।
हजुरको? सो हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ, यत्रो यत्रो बहिनीहरू बाटोमा यस्तो राम्रो डान्स देखाउँदैछ होइन। उनीहरूलाई कति चाहिँ राम्रो नाच्ने कति मन रहेछ, कति धेरै के हो रहेछ है। ऊ दुईवटा च्याङ्बाहरू पनि छ,
च्याङ्बा होइन अरे उनीहरू, उनीहरू क्षेत्री अरे, ऊ मात्रै।
ऊ चाहिँ तामाङ, उनीहरू चाहिँ छेत्री रे है। तर लास्टै क्युट क्युट छ उनीहरू पनि झर्नामा जाने रे, हामीलाई बाटो देखाउँछु भनिरहेछ। तपाईँहरूले झर्नामा उनीहरूलाई फेरि देख्न सक्नुहुन्छ। त्यही हो, हामीले चाहिँ त्यो अप्ठ्यारोलाई क्रस गरेर पनि यहाँ नानी बाबुहरूसँग रमाइलो गरेर पनि यता आइयो है। अफसोस कस्तो ब्याड लक मेरो चाहिँ, त्यही अप्ठ्यारोमा आएर चाहिँ ब्याट्री सकेछ म्याकुरी गोप्रोको। बिचरा हामीलाई झर्ना देखाउने रे। क्युट क्युट नानी बाबु छ। अहिले उनीहरूलाई म फर्किने टाइममा पापा खाने पैसा दिएर जान्छु। सो है यति दुःख तर हामीले हिँड भनेको चाहिँ होइन है, फेरि उनीहरू आफू आफ्नै इच्छाले आफ्नै रहरले हिँडिरहेछ है। अहिले पापा खाने पैसा चाहिँ दिएर जान्छु, जे होस् धेरै दिन नसके पनि। अनि कस्तो क्युट क्युट छ नि। बाटो बाख्रा हिँड्ने खालको रहेछ, गहिरो भयो भने केही नै हुँदैन। चिप्लिनु चाहिँ भएन, गहिरो भयो भने म्यानेज हो गया। चिप्लियो भने चाहिँ झ्याउ हुन्छ कि, खुट्टा फोहोर हुन्छ नि त। ओहो यहाँ पसल पनि रहेछ। के के पाइन्छ? पानीहरू पाइन्छ? पानी पाइँदैन? पानी खानु मन लागेको थियो, त्यही भएर। त्यो बेच्ने खालको चाहिँ पाइँदैन?
यहाँको शुद्ध पानी हो नि।
पानी सानी खानुपर्ने हुन्छ त्यस भए। ल पानी खाउँ है।
हामीले चाहिँ यहाँ है जुस सुस किनेर पनि त्यो बेबीहरू के खाने भनेको चाउचाउ खाने रे, उनीहरूलाई चाउचाउ किनेर अगाडि पठाइसक्यो। हामी चाहिँ हिँड्दैछौँ हाम्रो आफ्नो लागि जुस किनेर है। आफै आफै के हाल्यो यो? ओइ ओइ ओल्डिनु पर्छ होला यहाँ त साथी। आमा साथीहरू बाटोको चाहिँ कुरा नगरौँ, सबै कुरा गरौँ तर बाटोको कुरा नगरौँ भन्ने जस्तो रहेछ यार यता त। सत तर यति सुविधा गरेर बनाइदिनु चाहिँ भएको रहेछ है, धेरै धेरै खुसीको कुरा हो यो भनेको पनि। हट बाटो त तपाईँहरूले देख्न सक्नुहुन्छ, कसम रुनु नआँट्ने टाइपको रहेछ यार, तर आउन चाहिँ आउँछ बिस्तारै। सो गाइस हामी चाहिँ झर्ना आइपुगिसक्यौँ है। हामीले चाहिँ यहाँ यसरी बाइक र स्कुटर राखेर अब झर्नातर्फ लाग्दैछौँ। फाइनली झर्ना चाहिँ आइपुग्यो है। दुःख कष्ट हरेक कुराले गर्दा भए नि झर्ना भन्ने ठाउँ चाहिँ आइपुग्यो। सबैभन्दा खुसीको कुरा भनेको त्यही हो। हामीसँग आएको बेबीहरू चाहिँ पौडी पनि खेल्न थालिसक्यो। तपाईँहरूलाई म झर्ना देखाउन जाँदैछु। ओके, हेर्नलाई को को एक्साइटेड हुनुहुन्छ? रेडी, 1 2 3 गो! यो चाहिँ फाइनल यहाँको चिलाउने झर्ना है। सो बेबीहरू चाहिँ यहाँ आएर पनि झ्याम झ्याम दिइसक्यो। बालापन भनेको यही हो। मलाई पनि मेरो बालापन याद आइरहेको छ है। कस्तो भयो यहाँसम्म आइपुग्दा?
राम्रो लाग्यो तर उताको झर्ना जस्तो रहेन त।
सरसिङ अस्तिको सुरसिङ जस्तो। काकीको कुरा त तपाईँहरूले सुनिसक्नुभयो। म मेरो बेस्टीलाई सोध्न चाहन्छु है। बेस्टी कस्तो फिल भयो यहाँसम्म आइपुग्दा? बब्बाल।
बाटो त त्यस्तो नराम्रो त थिएन होइन,
दुई ठाउँ चाहिँ डेन्जरै हो।
ओर्लेरै
बेबीहरू यहीँ बालापन। यताबाट होला जाने, यताबाट हो जाने, झर्ना जाने यताबाट हो। त्यही हो, हामी चाहिँ हिँड्ने अब यहाँबाट है। तपाईँहरूलाई म अलिकति माथि गएर नि, ए हस्, अलिकति माथि गएर तपाईँहरूलाई म झर्ना देखाउन चाहन्छु। त्यतिको लागि चाहिँ तपाईँहरूले अलिकति वेट गर्नुहोला कृपया दर्शकबिनहरू। बेसी कस्तो भयो?
कस्तो आनन्द आयो यहाँ चाहिँ।
बाटो यस्तो है, जस यहाँ दाइहरूले बाटो बनाइदिनु भएको रहेछ अलिअलि भयो नि है।
अघिको रोड र यो बाटो एउटै रहेछ।
अघिको रोड र यो बाटो सेम। ल हो।
बाजेको बजाङले ए बसन्त ऋतु ए छाए छै लाग्यो। ए शीतल हावामा ए उडे
सो गाइस फाइनली हामी चाहिँ चिलाउने झर्ना आइपुगिसक्यौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। यहाँको झर्ना चाहिँ यस्तो खतरा रहेछ, बाटो पनि एकदम ठिक छ, दुई ठाउँमा मात्र अलिक एक्सट्रिम टाइपको छ होइन, अरू एकदम बेस्ट छ। मलाई चाहिँ एकदम मनलाई शान्त मिलिरहेछ होइन, यस्तो आनन्द आइरहेछ। म तपाईँहरूलाई अझै यो झर्नालाई योभन्दा नजिकै गएर देखाउन चाहन्छु, सबैले हेरेर साथ दिनु होला है।
झैँ लाग्यो। ए बजाङको धुवैले मोसो मोसो हाँसिदिउँ जस्तै लाग्यो नि यो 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 धुवाले। ए हो चिरे चिरे चहरा चुरुङ्गे जस्तै गाइदिउँ झैँ लाग्यो रे।
साथीहरू गाइस, तपाईँहरूले झर्ना त देखिसक्नुभयो होला होइन। हाम्रो आन्टी बेस्टी यसरी रमाइरहेको छ। साथीहरू पनि पछाडि आइसक्नु भयो होइन। सबैजना यो झर्नालाई माया गर्नेहरू यहाँ आउँदै हुनुहुन्छ। मलाई चाहिँ यहाँ यस्तो बेस्ट लाग्यो है, एकदम बेस्ट लाग्यो। ड्रेस एक्सचेन्ज गरेर ड्रेस नल्याएको भएर हामी यहाँबाट धेरै पानीमा बसेर जान फर्किनुपर्ने हुन्छ है। अब यहाँबाट हामी बाहिर गर्नुपर्ने हुन्छ। तल गएर एकछिन बस्नेछौँ। यस्तो रमाइलो छ, सबैजना आउन सक्नुहुन्छ तपाईँहरू। सो गाइस, हामीले चाहिँ यहाँ रमाइलो गऱ्यौँ है, भिडियो सिधै बनायो। टक्क चाहिँ अब चिसो भएर यताको मौसमहरू यस्तो छ, हेर्न सक्नुहुन्छ है। यहाँ बेबीहरू फुल इन्जोय गरिरहेछ। अब यहाँ पुरै भिजेर नै एकछिन घाममा बसेर अब फर्किने हुँदैछ है। एकदम रमाइलो भयो, एकदम राम्रो ठाउँ रहेछ। हजुरहरू पनि काठमाडौँबाट छिटो छोटो समयमा आउन सक्नुहुन्छ। स्कुटरहरू पनि आउँछ यहाँ है। दुई ठाउँ चाहिँ अलि अप्ठ्यारै छ बाटो, तर अघि त्यहाँ हामीले त्यहाँको अङ्कलहरूलाई सोधेको, अब छिटै त्यहाँको बाटो नि बन्दैछ अरे। सो तपाईँहरू आउन सक्नुहुन्छ है, एकदम रमाइलो छ। त्यही हो, अब झर्नालाई बाई बाई गर्दै यस्तो राम्रो ठाउँलाई बाई बाई गर्नुपर्ने हुन्छ है। बाई बाई गर्दै अब हजुरहरूलाई फेरि यस्तै रमाइलो नेक्स्ट भिडियो ल्याएर आउनेछु। तपाईँहरूको प्यारी रोसुले। को कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, र सब्सक्राइब गर्नुभएकोलाई thank you so much. के छ त्यहाँ? खै के रहेछ? है त्यहाँ बेबीको चप्पल बग्यो अरे, टेन्सन भयो। खै नजाऊ नजाऊ। त्यही हो। ओके, बाई बाई। चिलाउने झर्ना भन्छ, नुवाकोटमा भएको चिलाउने झर्ना हो यो चाहिँ है। यति रमाइलो वातावरण, यस्तो राम्रो ठाउँ हेर्न सक्नुहुन्छ वरिपरि। टन्नै बाइकहरू चाहिँ अरू पनि टन्नै आएको छ है। त्यही हो, अघि नै भनिहालेँ, को कसले सब्सक्राइब गर्नुभएको छैन एक ठ्याक्क सब्सक्राइब गर्नु होला। गर्नुभएकोलाई thank you so much भन्दै नेक्स्ट भिडियो यस्तै रमाइलो र राम्रो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूको प्यारी रोसुलाई सबैले माया गरिदिनु होला। एन्ड अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। Love you all and bye bye.
झैँ लाग्यो।